ल अब गणेश पार्कदेखि चाहिँ के अरे अब हामी चाहिँ के अरे चिल्लीकोटमा चाहिँ
छिल्लीकोटको प्रस्थान।
चिल्लीकोटमा चाहिँ जान लाग्यो। चिल्लो हुँदै अब माथि टपमा चाहिँ गएर चाहिँ के
कालिका मालिकाको दर्शन गर्न। सुदूर अब दूर नै के अरे
झिकी झिकै माया।
म त आउँछु कि आउँछु
कति बेर
के अरे बाँकिसकेको रहेछ गाउँ।
माला
ए गाउँ ए
बाटो।
कम्प्युटरले हालिहाल्छ, आर्थिक सबले गराइहाल्छ, त्यो पर्मानेन्ट गर्नु खोजेको। अब यतातिरको त्यस्तो उहरू छैन, दस्तावेजहरू छैन, पर्मानेन्ट
भनेर बस्यो, बाबामा आउँदै आएन।
बेलझुन्डी
यहाँ त माथि उहाँ के अरे ऊ छ नि त्यो बस।
आयो। बेलझुन्डी दाङ तुलसीपुर घोराई फोर लेन बाटो बनाउनको लागि चाहिँ यहाँ चाहिँ के अरे दायाँ बायाँ चाहिँ के अरे बनाउँदैछन्।
अनि त्यसपछि फेरि एकचोटि सत्यमले केटाकेटीसँग गएको, त्यसपछि रिजर्भ गरेर गएको कि हामी केटाकेटी
यस्तो छ, अझै सिँगै छ, कहिले बन्ने हो।
त्यसपछि अब एकचोटि
अब हामी माथि चाहिँ के अरे डाँडा,
त्यहीँभित्र छ क्या।
जसले टाढो कति खान्छ हो?
अर्को डाँडामा चाहिँ के अरे पुग्ने हो। छिल्लीकोट भनेको चाहिँ त्यो ठाउँ हो। अहिले हामी त्यहाँ पुगेर आउने। कस्तो रहेछ त्यहाँ
पहिला पहिला चाहिँ यो पनि सल्यान जिल्ला पर्थ्यो अरे क्या, छिल्लीकोट र माथि ताङसेरीहरू सब सल्यान।
छिल्लीकोट। ऊ पारी डाँडा शीर्ष देखेको ठाउँमा चाहिँ के अरे पुग्ने हो।
हामी आएको एकचोटि।
मन्दिर देखिरहेको मौसम क्लियर भयो त।
मन्दिर ऊ पारी मन्दिर देखिरहेको छ, त्यहाँ पुग्ने हो छिटो छिटो।
होइन, बिजौरीबाट गएको नानी, हामी काभ्रेको च्यानघाट यहाँ होइन, बिजौरीबाट गएको, उता उत्तरासबाट।
के दिँदा
सकराम गाम ए स्कुलमा, सकरामको स्कुलमा आयो है।
लोकमायाको बगैँचामा छ है काभ्रे।
हो, यहीँ
ओ एडमिसन भएको यो पिपलको यो उमा हो।
यही पिपलको
चाहिँ के अरे यहाँ सकरामको चाहिँ के अरे उमा आइपुग्यो। यहाँ पहिले चाहिँ के अरे मगर सङ्घको अधिवेशन हुने बेलामा चाहिँ के अरे यो घरमा चाहिँ के अरे बसेको थियो।
यस्तै भएको छ।
चाहिँ के अरे यो पिकनिक खाएर फर्किने गरेको के अरे विद्यार्थीहरू चाहिँ के अरे दुई बस चाहिँ के अरे यहाँ फेला पर्यो है हजुर।
कुन बोर्डिङको बस हो यो?
School bus Himal academy.
यस्तो गाडी आउनु लाग्यो छेउमा त छेउमा।
ल छिल्लीकोटको बाटो अब एक्सपिरियन्स पहाड पर्छ है।
गीत गाउने सिप छैन, नाच्ने सिप छैन, यही हो। अब कराउ सक्यो।
यसो माथि हावाले छोयो
केटाकेटी डाँडा चढेर
हिँडेर आएको रहेछ।
ऊ डाँडा यस्तो दामी देखेको छ है, भ्यू चाहिँ मजाले देखेको छ।
यो चाहिँ अलिक क्लियर देख्यो, अलिअलि अलिक जस धुलो भयो।
त्यही भन न।
माथि डाँडाको मन्दिर टावरमा कस्तो होला अहिले नै मलाई मेरो कान डम्मै डम्मै दुई पटक भयो। अन्नपूर्ण नचरिला जस्तो छ है यो हिसाबले त।
गाडी हाले हाले छोरा पछाडिको त गाडी निस्केको त हेर्नु त, टेन्सन छ र तपाईँ खाली गाडी हो क्या त्यसको।
त्यही त नि, त्यो ओभरट्याक भयो गऱ्यो भनेर त्यो रिसाएको। ल यो जय हो के हो चौकी रहेछ क्या हो? प्रहरी पोस्ट छिल्लीकोट।
झरेर सम्झाउ है दाइले, झरेर सम्झाइदेऊ।
त्यो पाइप खनेको त्यही रहेछ नदीमा।
पानी यो त्यही रहेछ।
हजुर त्यही हो।
यहीँ आएछ।
ए काप्रो यहाँ रहेछ नि, ऊ यो काप्रो,
माथि
ए यो काप्रो चाहिँ के अरे यहाँ चाहिँ बेसरी फुलिया रहेछ, फल्ने रहेछ।
काभ्रो फल्ने रहेछ।
ओहो फुल्ने ठाउँमा बल्ल आइएछ। यस्तो दामी छ यो छिल्लीकोट। तपाईँहरू पनि आउनुहोस् एकपटक।
भान्जी र दाइ आउँदै हुनुहुन्छ। पहाडी चाहिँ चुनढुङ्गा माथि डाँडा नपुग्दै यहाँ पानी चाहियो।
गाह्रो भयो, मुटु भट्या भट्या गरेर।
दिदीहरू मायालाई गाह्रो परे जस्तो छ यो डाँडा चढेको।
माइजू फुपूहरू चाहिँ
ए ए
गाह्रो छ
थकान मेट्न बस्नु भएको छ।
कस्तो दामी छ यी।
भाइ।
कस्तो फिल भइरहेको छ फुपू बाइजू?
उकालोमा त एकदम मुटु भट्याक भट्याक भएको।
दिदी आउँदैछ।
यस्तो चाहिँ पवित्र ठाउँमा आउन पाइयो, रमाइलो आनन्द।
साह्रै गाह्रो भयो।
रमाइलो आजको दिन चाहिँ के अरे रमाइलो र भएर अब गयो। अलिकति 4-5 बजी के हो। ए छिल्लीकोट।
मन्दिर उता रहेछ, उता।
मन्दिर उता।
जय मामा,
हँ
जय महाकाली, भद्रकाली,
ए जिप लाइन पो बनाउनु लाग्यो रहेछ है। ए ए यो तल एउटा गाउँ चाहिँ के अरे यो दाङको एउटा गाउँ छ। यो छिल्लीकोटको जिप लाइन चाहिँ के अरे तयार हुँदैछ। ए ल मजाले चाहिँ के अरे ए भान्जी पनि उहाँ पुगेर चाहिँ के अरे भिडियो बनाउँदै हुनुहुन्छ। ए म पनि जाँदैछु, रमाइलो रहेछ। ए भान्जी झर्दै हुनुहुन्छ। ल रहेछ। ए छिल्लीकोटको जिप लाइन। ए यहाँबाट अब कहिले चाहिँ के अरे सुरु गर्छ थाहा छैन। ए हामी ऊ तल्लो बाटो देखिरहेको छ, त्यहीँबाट के अरे अब आएको हो। ए ल यस्तो छ। ऊ पारि एउटा मन्दिर छ, अहिले त्यहाँ चाहिँ पुग्ने हो। ए छिल्ली जिप लाइन ऊ पारि गाउँ छ तल। ए यस्तो छ डाँडा। अस्थायी प्रहरी चौकी यहाँ बस्ने रहेछन्। ती राम्रै यहाँबाट पनि राम्रै देखायो होला। यी ओहो
त्यो चाहिँ कुहिरो भएर चाहिँ क्लियर नदेखेको, तर सिन चाहिँ रियालिटीमा चाहिँ एकदमै राम्रो छ।
राम्रो छ नि।
हजुर,
यो ऊ नलागेको भए, तुवालो नलागेको भए यहाँ यस्तो दामी देखिने रहेछ।
कुहिरोले गर्दा भन्नु
धेरै ऊ पारिसम्म तुलसीपुर दाङ सबै क्लियर देख्नेवाला रहेछ। यहाँ नजिक नजिकको मात्रै अलिक क्लियर देखाएको छ।
रियालिटीमा चाहिँ एकदमै राम्रो।
यहाँ एउटा मन्दिर रहेछ। यहाँ यो दर्शन गर्न हामी आइरहेका छौँ।
जय महामाया।
ए
स्याउको
ल, हेलो हेलो शिरिषा, हेलो।
हेलो, पूजा गर्ने ठाउँ
पूजा गर्ने ठाउँ, ल पूजा,
भगवान।
कालिका माईको मन्दिर।
ल ए ल,
कस्तो भगवान्ले दिँदैन सबैलाई एउटा कस्तो कस्तो अर्को टिपिछ यहाँ ठ्याक्कै सबैलाई एउटा। ओम नमः शिवाय। ल ल ल फुल पूजा गर्नेलाई प्रसादी।
ल ल ल, भिडियोवालाहरू आउनु।
जय काली जय नवदुर्गे भवानी जय माता।
जय काली।
चाहिँ नवबहिनी दिदी बहिनी मध्येको कालिका माता।
ए म प्रहरीले चाहिँ के अरे घन्टी बजाउँदैछ आज आएर। ए
ओम हे माया
यहाँबाट हेर्नुहोस् त तलको
हजुर, ल अब घुम्ने त होला, कताबाट घुम्ने त?
काली भद्रकाली कपालिनी रुद्राक्ष मालाकार देवी
भित्र आउनु पाइन्छ र
देवाय तस्मै नारायण देवी सरस्वती देवी सरस्वती।
यताबाट यसरी घुमेर आउने।
ल घुमिसक्यो।
नो प्रब्लम। घुमे छैन, घुमे छैन।
घुमेको छैन, अब घुम्न।
लाई कम। अहिले त क्लियर भएछ त, मौसम पनि क्लियर भएछ, राम्रो भएछ। अहिले त राम्रो भएछ।
ल्यो अब दर्शन गरेर चाहिँ के अरे आइयो है। यहाँ
कालिका माको
मालिका,
कालिका माको के अरे दर्शन गरेर यहाँ आइयो यो छिल्लीकोटमा।
मालिका उता उता देखाउनु ऊ ठ्याक्कै देखिन्छ, वारिपारि ठ्याक्कै
कालिका यता, मालिका उता, दिदीबहिनी मालिका
मालिका पारी मालिका, यहाँ चाहिँ कालिका
आज
कालिका र मालिका।
ठिक्क टाइममा हामी
ठिक्कै आयो। ल आज सबैको चाहिँ के अरे
छिल्लीकोट दरबार।
आज ठुलो ढोको थियो एकदम
जय होस्।
जय होस्, हाम्रो सबैको चाहिँ के अरे जय हो, रक्षा गर्नु कालिका माईले।
मन्दिरमा आउनलाई चाहिँ एकदम पुरा होस्, सबको रक्षा गरून् कालिका मालिका माईले, सम्पूर्ण हाम्रो परिवारको रक्षा गरून्। प्राय आज मेरो बहिनी, माइली बहिनी, मेरो के अरे भतिजो, मेरो भतिजी युकेबाट चाहिँ फ्लाइट हुँदैछ, उनीहरूको फ्लाइट सक्सेस भएर सफल होस्, बाटोमा कुनै के अरे बाधा व्यवधान केही नहोस्, अहिले यस्तो नहोस्, सर्लक्कै युकेबाट चाहिँ भोलि सर्लक्कै काठमाडौँ आइपुग्यौँ है दिदी भनेको सुन्न पाइयोस् हे कालिका मालिका माई रक्षा गर प्रभु मेरो परिवार।
आज माइलीहरूको अब फ्लाइट, उनीहरूको अब रक्षा हो। ए
तपाईँकोमा छ कि मेरो चार्ज सिद्धिको, मोबाइलको चार्ज सिद्धिको, सबैको फोटो खिच्नु।
ए
एउटा छोराको वरदान मागेर आइज।
अनि
ल
त्यही भएर त हो यस्तो गर्छ होला, अस्ति भनेपछि त उ गर्नुपर्छ भनेर अस्ति खुब निकालियो होला।
यहाँ ल यता ल यहाँ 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 यहाँ
यो पारीको डाँडा चाहिँ के अरे कुन डाँडा पर्यो थाहा भएन।
माथि उ त्यो माथि सतिम झेनाम पर्छ, नुहाएको यो ग्वार खोला हो।
यो ग्वार खोला। अँ
ग्वार खोलाको माथि यो के भेडा चराउने पहिला पहिला उहाँ थवाङ टकेसेराका भेडा चराउने ठाउँले यो कुनै के कोल भन्छ, अलि उता गयो चाहिँ सतिम झेनाम भन्छ।
अँ अँ
यताबाट 2000 के अरे 28 26 27 सालतिर हो हामी उहाँ त्रिवेणीको पुलको लहरा बोक्न आउँदै बाटो भएर आएको थियौँ कि यहाँबाट यो ग्वार खोलै खोलमाथि गएर सतिम झेनाम भन्ने त्यो पारीको डाँडो, अनि यता चाहिँ यो के नाम भन्छ यसलाई चाहिँ स्यालापानी,
अँ अँ अँ
स्यालापानीबाट कताबाट स्यालापानी
स्यालापानी अनि यो सरीचौर, यो तल ठ्याक्कै देखिया चाहिँ सरीचौर भन्छ कि,
ऊ त्यहाँ दिएको अस्ति हामी हेरेको
अँ हजुर हजुर,
यो सरीचौर भन्ने गाउँ हो।
स्यालापानी यहीँ हो क्यारे।
अँ
अनि स्यालापानी भन्ने यतापट्टि अलिकति छेकिया छ, स्यालापानी
अलि तल पर्यो।
अस्ति हामी बिहामा आएको हो नि,
ए ए
बिहामाको अलि यतापट्टि यो चाहिँ सरीचौर, ग्वार खोला अनि सतिम झेनाम यही हो।
पहिला हिँडेर जाने बाटो यही त हो कि
अहिले हामी के अरे छिल्लीकोटमा चाहिँ के अरे आइपुगेका छौँ दाङको टपमा।
ढोका जाने बाटो। पहिला गाई बस्तु ल्याउने चराउनु ल्याउने यही बाटो, यहीँबाट दाङ छिरेर यहीँबाट छिरेर यताबाट ल्याएर अनि खेर नारायणपुर ल्याउँथ्यो यहाँ
सबै
ए
तिम्रो लिम्बुवा।
जाम अबेला भयो,
अहिले चाहिँ के अरे दर्शन सर्शन गरेर।
जाम। राइट, मन्दिर आएको छ।
भिडियो भएको छ।
अरे भिडियो पो गएको रहेछ त।
हिँड्दै छिल्लीकोट मन्दिर दर्शन गरेर फर्किँदै गरेको अवस्था।
सिलीकोट दरबार। जय भोलेनाथ, जय भोलेनाथ बस्नुहुन्छ।
ए
जय भने भोलेनाथको जाने। जय प्रभु, जय भोले।
तुलसीपुर पुनः
के किन्ने हेर्नु?
कस्तो
अर्को मन्दिर।
कहाँ जानु त्यहाँ? जिप लाइन गयो क्या?
मेरो दाइले यो खिच्नु भयो कि नै?
खिच्नु भएको एकदमै राम्रो छ।
छिल्लीकोटको प्रहरी अस्थायी प्रहरी छिल्लीकोटको अस्थायी प्रहरी।
म्याल त कतिका बनाइभरि हो नि त नानी, सबै म्याल हो।
यो खुलेको बेलामा आएको भएपछि यति दामी हुन्थ्यो।
खुलिसकेको हो म्याल
जय भोले, जय मा माया काली।
जय भोले जय मा।
यहाँ सबै यो म्याल
त भैरवको बाण पनि हामीलाई पुर्याउनु आएको छ। भैरवको बाण मेरो भक्तहरू आयो ल जा भनेर।
यहाँ बिदाई गर्न आएको छ।
के खोलेछ?
ल भैरवको बाण बस्छ।
होइन।
आउँदैछन्। ए जर्जै
प्रसाद भयो है, वरदान हो।
छिल्लीकोटको ए ए लो
ए फेरि केटा
लो
पिटा खान्छ अहिले। बसौँ नि पछाडि बस्नेहरू।
ल पछाडि बस्नेहरू अब के अरे नि दिदीहरू भाउजूहरू म यहाँ भान्जी आउँदै हुनुहुन्छ।
डाँडामा के भ्यू त्यतिकै भ्यू डाँडामा त्यतिकै भ्यू हावामा यतिकै भ्यू त्यतिकै छ।
यतिकै छ कि
विनोद झोला
बिहान आएको भएपछि त यस्तो हुन्न थियो होला,
यो गेट रहेछ।
त्यहाँनिर चाहिँ तलै नै हुन्थ्यो।
तलै हुन्छ।
कालिका मालिका शौचालयमा कुनै पनि भक्तजन तथा पर्यटकले बसेर खाना नखाइदिनु होला।
लो
पिकनिक स्पोटमा गएर खाना नास्ता खाने काम गर्नुहोला।
नखानु होला भनेको छ, त्यो किन बोकेर आएको हो?
पिकनिक स्पोट पश्चिम कालिका मन्दिरदेखि पश्चिम छ। अन्य स्थानमा खाएका रु 500 जरिवाना गरिनेछ। कुनै पनि पोलिथिन, सुर्तीजन्य प्याकेट, चाउचाउ जहाँबाट लिनुभएको हो त्यसैमा रिटर्न गर्नुहोला। यस मन्दिर समितिको हार्दिक अनुरोध गर्छु।
आज पनि
नौराले भन्यो।
यहाँबाट भिडियो क्यामेराबाट भइरहेको छ, उसबाट हेरेर
लो अब चाहिँ के अरे माथि टावरमा गएर मात्रै चाहिँ के अरे ड्रोन उडाउने।
खोइ ड्रोन ल्याउनु भयो नि त चाहिँ, यहीँबाट उडाउनु ड्रोन ल्याउनु होइन।
अब यसले चाहिँ के अरे ऊ भन्यो, अब जिम्मेवार चाहिँ के अरे ल्याएन। ल मन्दिर छिल्लीकोटको मन्दिर।
दुलो भइरहेको थाप पाक्ने भइरहेको कति हुन्छ।
दिदीहरू चाहिँ
अहिले त साँच्चीकै थकाइ लागेछ नि,
आउँदै हुनुहुन्छ, माया आउँदै हुन्छ।
मस्तै थकाइ लाग्यो।
ए यही नै मेरो ड्रोन हुन्छ अब। ए माथि चाहिँ के अरे मन्दिर रहेछ। ए शिरिषा आउँदैछ। ए शिरिषा दिदी,
ललिपप चुस्दै आउँदैछ शिरिषा।
मालिका मन्दिरको मालिका भगवती मन्दिरको
ए दिदीलाई चाहिँ के अरे ललिपप किन्न लगाएछ यसले। ए
माझले
यिनीहरू थाके जस्तो छ।
सही गरेर रहेछन् है, प्रतिष्ठा चाहिँ
ए म यहाँबाट थाके जस्तो छ। अब भान्जी आज पनि ड्रोन चाहिँ के अरे उडाउन नपाउने भयो दिनिसा।
भगवान्ले किन नउडाउने भन्छ, फेरि सोध्यो के भन्छ
अब
नउडाउनुहोस् भने।
त्यहाँदेखि सोध्नु।
दिलकुमार भाइ आउँदै हुनुहुन्छ।
ईश्वर गुफा,
आजको चाहिँ के अरे हाम्रो भिजिट चाहिँ के अरे रमाइलो हुने भयो होला।
धेरै गुफा।
ए
ओहो
मालिका मामिको मन्दिरमा त पिल्लर तलबाट मन्दिरको माथि पिल्लर
त्यस्तो बनाएको छ पिल्लर।
पिल्लर यहाँ तलबाट पिल्लर उठाएर त्यहाँ पिल्लर उठाएर माथि
अघि नै कालिका मन्दिर, यो मालिका मन्दिर।
मालिका भगवती
अहिले चाहिँ मालिका मन्दिर लिएर आइपुग्यो।
सही कुरा, सही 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 सही
ल
विश्राम गर्ने ठाउँ।
ल शीतलमा चाहिँ के अरे ल
त्यहाँ चाहिँ होम हाल्ने ठाउँ पनि रहेछ त्यहाँ, होम हाल्ने, होम हाल्ने।
श्री मालिका भगवती मन्दिर। पट्टी छोरा भने
यो
काली मामा
दिदीले
मालिका कालिका भन्छ।
त त्यस्तो होइन हो त्यस्तो।
जय काली, जय महाकाली, भद्रकाली, कपाली।
महाकाली।
ओम नमः शिवाय। जय काली। यो फुट्या रहेछ, फुट्यो। जय काली भद्रकाली कपाली लक्ष्मण कपाली जय नारायण देवी सरस्वती माता मामा। जय मामा काली, जय भद्रकाली। ओ थकै लाग्यो। जय माथि गर्दा
माता रक्षा गरिदिनुहोस् प्रभु, रक्षा गरिदिनुहोस्। आज मेरो बहिनी, मेरो भतिजा भतिजीको फ्लाइट चाहिँ सकुशल एकदम शुभ यात्रा भएर शुभ
शुभ यात्रा। जय माली मामा, जय काली भद्रकाली, जय मामा कालिका मन्दिर शक्ति देवी, महाशक्ति देवी शक्तिका
घर चाहिँ सर्लक्कै बिना चाहिँ काठमाडौँ उत्तीर्ण भएको सुन्न पाऊँ प्रभु। लौ मालिका भगवती लेखा पनि रहेछ।
शक्ति देवी।
पश्चिम
यहाँ पो
सामाजिक के गर्नु
ल आयो,
हो यहाँ फोटो खिच्नु
नबज्दो रहेछ।
ओहो ए बुढा यहाँ आउनु त, यहाँबाट उता फोटो खिच्नु पऱ्यो कस्तो राम्रो नानी। विनोद यहाँ फोटो खिच्नु
अनि डढ्दैछ।
आएछ त विनोद, गइरहेको मेरो फोटो, एउटा फोटो लिने त।
माथि मेरो
ऐ खुला छ, कसले खुला गर्यो? तैँले गरेको हो? हो।
यताबाट त
ओहो सिरिसा।
छाया भयो बुहारी।
यहाँ
यता आइज।
अब
आइसान खिच्नुहुन्छ र।
हाई गर्नु।
दामोदर शर्मा सौजन्य। लास्टको घुमाइ हो यो। त्यो टावर जाने हो दाइ,
नजाने त्यो के योभन्दा यही अर्को छ।
सुनढुङ्गा खाने गरे यो। अब टिपर आउँछ त्यहाँ।
आजको कार्यक्रम पुरा भएकोमा आजको कार्यक्रम मेन चाहिँ हाम्रो जोरे भाइलाई चाहिँ धेरै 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 मुरी मुरी धन्यवाद।
ल हजुर धन्यवाद तपाईँलाई पनि, आज हामीसँग पार्टिसिपेट गर्नुभयो, धेरै धेरै धन्यवाद।
हामीलाई हामी सबैको जय होस्, जय होस्।
नानी यहाँनिर खिच्नु एउटा मन्दिर गजब आउने आयो।
ल
सबै त्यो बसेर यताबाट खिच्ने भने उज्यालो आउँछ राम्रो। भ्युटारमा नजाउँ चाहिँ ड्रोन उडाउनु दिन्न त्यहाँ के अरे।
नजाने।
होइन यहाँनिर यो मन्दिरको
राम नजाऊ हेर भमराले चुमिदेला,
रोग व्याध सब हटेर एकदम निरोगी भयो, जहिले पनि मसँग माया गरिरहनु।
फुल सम्झेर।
फुललाई सम्झेर
ल यो चाहिँ एउटा टिकटक चाहिँ असल हुने भयो।
ढोकाटी चपरी आलीमा धेरै जोडी नखोज ए माया पर्लौ फेरि यही ज्यानको पालीमा।
च्याट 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 हो के खोला बगिरहेको
को म यहाँलाई माटो काटी जोडी नखोज्नु एकाले पर्लौ फेरि यही ज्यानको पालीमा।
म पनि साथ दिएछु है।
उडा भनेको थियो,
भन्न त भनेको थियो, तर मलाई हावा पनि चलेको थियो, अलि म डराएँ।
हावा चलेको थियो।
अहिले त कस्तो क्लियर आयो।
के अरे
जो हाम्रो साहित्य एकदम भगवान्ले जुराइदिएछन् ल। अहिले त्यहाँ त्यो मन्दिर हामी त कोही थिएन, तातो लाएर गएछन् कोही पनि। एकदम शक्तिशाली उमा चाहिँ जो आफ्नो स्वइच्छाले भन्छ, जो आत्मैदेखि आफ्नो चाहिँ त्योमा गरेर
भए पनि दर्शन गर्न पाइयो प्रभु कालिका माई तलको बाटो नि चाहिँ पहिला हामी के अरे 26-27 सालतिर त्यो त्रिवेणीको झोलुङ्गे पुल, अहिले त पक्की पुलै बनाएको, झोलुङ्गे पुल बनाउनु बेलामा
हजुर।
निस्वार्थ भाव छ उनीहरू।
लहरा बोक्न आएका थिए, ठुला ठुला पुलका लहरा सबै बोक्न आयो कि कोही
ऊ ट्रक आएको, त्यो ट्रक पनि खिच्नु त उता ऊ भित्र ठ्याक्कै जोडेर आएको मलाई सुन ढुङ्गा बोकेर आएको
कोही जानु जानुपर्छ नत्र खारा तिर्नुपर्छ भने म अलि सानो सानै थिएँ, म जान्छु त नि सबैको के अरे
भित्र ठ्याक्कै उसमा परेको छ।
पारी चाहिँ के अरे त्यो
लहरा बोक्नु नसक्यो नि खानेकुरा त बोक्नु सक्यो
सुनढुङ्गा चाहिँ के अरे बोक्ने गाडीहरू चाहिँ के अरे जानेछन्।
हाम्रो कान्छी माइजूले तिनीहरूसँग आएर आएको लहरा बोक्ने कसले लहरा बोकेका छन् मान्छेले हाम्रो चाहिँ
पारी चाहिँ के अरे त्यो
खाजा
सेतो सेतो के अरे त्यो यो मैले देखाइरहेको थिएँ, यो चुनढुङ्गा, दाङको चुनढुङ्गा।
बोक्ने चुनखानी,
हाम्रो नेपालमा खानी कति छ कति
चुनखानी।
नेपालको खानी मात्रै अहिले चाहिँ यो जुन हाम्रो यहाँ मिसिन छैन, नेपाल गरिब छ, त्यसो भने अब त्यो ठुल्ठुलो मिसिन किन्ने पैसा छैन। अब चाहिँ यस्तो चुन ढुङ्गा कोइला त्यो उसमा जाने। अस्ति हामी गएर भयो भने ऊ भन्छ क्या हस्तिनापुर, जहाँ कौरव र पाण्डवको लडाइँ परेको उमा जाने उमा छ भने त्यहाँ सबै ऊ छ क्या, त्यो इतिहासहरू लेखेको। कौरव र पाण्डवको लडाइँ परेर अनि त्यही पाण्डव पञ्च पाण्डव आएका। भनौँ भने सानो काम के पनि हुन्न भन्ने कारण के हो? काम सबै ठुलो हुन्छ।
छिल्लीकोट आज चाहिँ के अरे हामी चाहिँ के अरे छिल्लीकोट के अरे दर्शन गरेर
यो
फर्किन लागेको।
नयाँ उले जेनेरेसन, नयाँ युवाले चाहिँ नयाँ जेनेरेसन। जय हो मा कालीहरू छन् हाम्रा दिन संस्कृति नै हाम्रो चाहिँ देउतै देउताले।